पहिला हाम्रो सभापति रवि लामिछाने दाईलाई फसाउन खोज्ने मान्छे आज बाख्रा चोर गगन थापा चाहिँ अहिले घन्टी बजाउनु पर्दाखेरि कस्तो अनुहार बनाएको छ तपाईहरुले हेर्न सक्नुहुनेछ यो भिडियो। र यो भिडियोमा धेरै खालका भिडियोहरू छन्। सम्पूर्ण भिडियो हेरेर के भन्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला। र एकदमै रमाइलो, एकदमै खतरा भिडियो छ यो चाहिँ। हजुरहरूले यो भिडियो जति सक्दो सेयर गरेर संसारभर पुर्याइदिनु होला र तपाईहरु पनि फुल भिडियो हेर्नुहोला। र यो भिडियो चाहिँ एकदमै मजाको छ, एकदमै राम्रो बनाएको छु, राम्रो बनाउने प्रयास गरेको छु। हजुरहरूलाई के कसो लाग्छ, मेरो केही मिस्टेक छ कि हजुरहरूले उ गरिदिनु होला। त्यो भिडियो बनाउनमा केही मिस्टेक छ भने हजुरहरूले सल्लाह सुझाव दिन सक्नुहुन्छ कमेन्टमा, हैन? नराम्रो कमेन्ट चाहिँ कसैले पनि नगरिदिनु होला। मेरो पनि दाजुभाइ दिदीबहिनी आमा बुवा सम्पूर्णलाई म यही भन्न चाहन्छु। हस्त धन्यवाद, बाबाई। हजुरहरूले यो भिडियो एकदमै राम्रो छ, हेर्नु होला है सबैजनाले।
रवि दाई, म यिनीहरूलाई घन्टी बजाउन लगाइदिउँ? हुन्छ हजुर, लगाइदिनु लगाइदिनु।
ल ए उठ उठ, ल एकछिन है, ल यो घन्टी समात बाख्रा चोर, ल तँ पनि समात, ल तँ पनि समात, तँ पनि समात, ल एकछिन रोक्नु है, एकछिन रोक्नु, ल घन्टी बजाऊ रे।
तेरीमा बाख्रा चोर के मजा आइरहेको छ नि घन्टी बजाउँदाखेरि। हाम्रो रवि लामिछाने दाईलाई प्रमाण छ, प्रमाण छ, सहकारी ठगेको प्रमाण छ भन्थिस् त, आज त उहाँकै कार्यक्रममा चितवनमा गएर घन्टी बजाउनु पर्दो रहेछ त। आहा, यो दृश्य देख्दाखेरि कति खुसी लाग्यो।
वरिष्ठ डाक्टर बालेन्द्र शाह जस्ता वरिष्ठ डाक्टर, रवि लामिछाने जस्ता वरिष्ठ डाक्टरहरूलाई, स्वर्णिम वाग्ले जस्ता वरिष्ठ डाक्टरहरूलाई बिरामीले आएर सल्लाह दिने होइन।
सुदन गुरुङलाई चाहिँ उहाँ महाशयले एकदमै नमिठो गाली गर्नुभएको छ र उहाँलाई तुरुन्तै खोजी गरेर कारबाही गर्नुहोस् कि चाहिँ अब उहाँको बोली सुधार्न लगाउनुहोस् र उहाँलाई अब के भन्नुपर्ने हो, कसो गर्नुपर्ने हो र उहाँले मा भनेर अब धेरैचोटि हाम्रो सुदन गुरुङ सरलाई चाहिँ अब गाली गर्नुभएको छ।
आज तपाईँको विदेशमा जाँदा राष्ट्रगान बज्यो भने त्यो कसको राष्ट्रगान बज्दा कुन गीत बजाउनुहुन्छ तपाईँ? सयौँ थुङ्गा फुलका हामी एउटै नआला नेपाली बजाउनुहुन्न, त्यो गीत गाउने को हो त? म पनि हो त।
राजपाल राई हो।
हो,
त्यो गीत गाउनुहोस् तपाईँ, ल गाउनुहोस् ल गाइदिनुहोस् आज।
राष्ट्रगान। अब त्यो त उठ्नै पर्छ, फेरि तपाईँ पनि उठ्नुपर्छ।
उठ्ने उठ्ने।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली, प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्त भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
Thank you so much.
यो देख्दाखेरि चाहिँ एकदमै मन खुसी भएको छ। केपी शर्मा ओलीले पनि घन्टी बजाएर चाहिँ हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीलाई स्वागत गर्नुभएको छ। एकैछिन यो भिडियो हेर्नु है सबैजना।
निम्तो दिएर बोलाएको, जन्ती बोलाएको पाहुनाले जाँड खाएर ती हल्ला गरेर त्यही निहुँन थाल्यो भने के हुन्छ? कम्तीमा पाहुनाले पनि आफ्नो म कसको घरमा आएको छु, किन आएको छु, के प्रयोजनको लागि आएको छु भनेर नबिर्सिने।
जाँडै त खानु भएन नि, हजुरले बिम्बको रूपमा प्रयोग गर्नुभयो हुन चाहिँ होइन?
तपाईँलाई मैले के भनिरहेको छु भने जन्ती बोलाएको मान्छे जाँड खाएर हल्ला गरेको जस्तै कुनै एउटा कार्यक्रममा बोलाएको मान्छे जो सम्मान दिएर बोलाएको छ त्यही सम्मानमा उभिएर बोल्ने होइन र? त्यही आएर हाम्रै घरमा आएर हामीलाई नै गाली गर्न थालेपछि धन्यवाद धन्यवाद कसले भन्छ? हामी सम्मान थियौँ, त्यही भएर हामीले धन्यवाद धन्यवाद जानुहोस् जानुहोस् भयो भयो जानुहोस् भनेर हामीले यसो
सम्झाएको होला नि होइन र?
हामीलाई सम्झाउन जरुरी छैन।
हाम्रो जस्तो गरिदिनुहोस् भनेर सम्झाउनु भएको।
बिरामीले आएर डाक्टरलाई सल्लाह दिन जरुरी छैन। रोगीहरूले आएर वरिष्ठ डाक्टर बालेन्द्र शाह जस्ता वरिष्ठ डाक्टर, रवि लामिछाने जस्ता वरिष्ठ डाक्टरहरूलाई, स्वर्णिम वाग्ले जस्ता वरिष्ठ डाक्टरहरूलाई बिरामीले आएर सल्लाह दिने होइन, बिरामीले सिक्ने हो, डाक्टरको सल्लाह मानेर।
के दिन बोलाएको त्यसो भए त?
होइन, हामीले शुभकामना दिन बोलाएको हो। हामीले उहाँहरूलाई हिजो बोलाएको, आउनुहोस् हाम्रो घरमा एउटा उत्सव छ, त्यो उत्सवमा त्यो खुसीमा तपाईँ पनि सहभागी भइदिनुहोस् भनेर बोला। रवि दाईले हिजो चाहिँ उहाँहरूलाई बोलाएर स्टेजमा किन राखेको भने अन्तिम पटक भ्रष्टाचारी आतंककारीहरूको अनुहार कार्यकर्ता साथीभाइले हेर्नु यिनीहरूलाई अब तह लगाउनु पर्ने यति बाँकी छन् भनेर चाहिँ उहाँले देखाइदिनु भएको। आएको मान्छे।
ए क्युआर मालिक, नरौ के नरौ, तिमी सानो हौ भन्ने कुराहरू त अब तिमीले धेरैचोटि भनेका छौ, तर तिम्रो यो गोहीको आँसु कसैले पनि देख्दैनन् के। अब जनताले बुझिसकेका छन् तिम्रो चढ्ती कला के के छ भन्ने कुराहरू जनताले सबैले बुझिसकेका छन्। अब बुझ्न बाँकी दुई चारजनाले मात्रै हो, नभएदेखि सबैजनाले तिमी कति निर्दयी छौ भन्ने कुराहरू चाहिँ धेरैजनाले बुझिसकेको छ। त्यही भएर त्यो आँसु देखाउनु पर्ने केही ऊ छैन। त्यही भएको कारणले तिमी जस्तो पाखण्डी, तिमी जस्तो अराजक चाहिँ मान्छे यो संसारमा मैले देखेको थिइनँ। र हर्क साम्पाङ जस्तो मान्छे हाम्रो खोटाङेवासी भन्न पनि अलिकति लाज मर्दो भएको छ। त्यही भएको कारणले म यो क्युआर मालिकलाई के भन्न चाहन्छु भने, जति पनि हाम्रो नेपाली जनताले बुझ्नु भएको छ र सुन्नु भएको छ, धेरैजनाले अब गरिराख्नु भएको छ होइन। र यो
रवि दाईले हिजो चाहिँ उहाँहरूलाई बोलाएर स्टेजमा किन राखेको भने अन्तिम पटक भ्रष्टाचारी आतंककारीहरूको अनुहार कार्यकर्ता साथीभाइले हेर्नु, यिनीहरूलाई अब तह लगाउनु पर्ने यति बाँकी छन् भनेर चाहिँ भनेर देखाइदिनु भएको। बोलाएको मान्छे जाँड खाएर हल्ला गरेको जस्तै कुनै एउटा कार्यक्रममा बोलाएको मान्छे जो सम्मान दिएर बोलाएको छ त्यही सम्मानमा उभिएर बोल्ने होइन।
मलेसियामा 162 नेपाली अलपत्र, न काम न दाम। दर्शकवृन्द, वैदेशिक रोजगारीका लागि मलेसिया पुगेका 162 जना नेपाली कामदार करिब 3 महिनादेखि अलपत्र परेका छन्। काठमाडौँमा रहेको रेडियन्स
ओइ कुमार, यो खुट्टा मालिस गर्दै गर्दै त्यहाँ अघि बाटोमा आउँदा आउँदै सड्कियो। आइ ऊ गेडीहरू त सुन्निरहेछ। आइ बिस्तारी दल, त्यो अम्लो बिस्तारी तान त, पड्का त। आया बिस्तारी गर्न, आइ बिस्तारी तान्न हो।
अनि यहाँ तानेको पछाडि पड्किन्छ त।
त्यस्तै हो नि, बुढाबुढी भएपछि बिस्तारी मालिस गर्न। आइ सुन्निरह, खुट्टा सुन्निरहेछ।
दुईटा नाक बन्द थियो, दुईटा खुल्यो।
हो त्यसरी त्यो अम्लो चल चल। आए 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 बिस्तारी गरे, त्यो गेडीलाई बिस्तारी घुमा त।
के को गेडी, यहाँ मान्छे घुमाइदिइसक्यो गेडी।
सिस्नो निस्केको होला।
नेपालका चार राष्ट्रघाती पार्टीहरू। नम्बर 4 माओवादी, नम्बर 3 कांग्रेस, नम्बर 2 एमाले, नम्बर 1 भ्रम छर्ने क्युआर पार्टी।
म प्रधानमन्त्री बन्छु भनेर कहिले आएको थिएँ?
भनेपछि तपाईँ प्रधानमन्त्रीको अघि पनि यहाँ भित्र भनेको सुने, म प्रधानमन्त्री बन्ने हो भन्नुभयो।
प्रधानमन्त्री बन्ने हो, प्रधानमन्त्री बन्ने क्लियर हो नि, अरू जस्तो कन्फ्युज मान्छे होइन नि। अरूले फल्नालाई प्रधानमन्त्री बनाइदिए, फल्नालाई प्रधानमन्त्री बनाइदिए भन्छ, म त मै बन्नलाई आएको हो, मै बन्छु प्रधानमन्त्री।
2 बन्छु, 3 बन्छु, यो देशको प्रधानमन्त्री म बन्छु है।
हर्क साम्पाङ त के भन्छ, प्रधानमन्त्री दिएन भने इटुमै दिइरहेको छ, रुएर गएर चाहिँ प्रधानमन्त्री दिएन भनेर रुएर भनेछ। अब रुएर प्रधानमन्त्री पाउने म दिनभरि रुएर बसिन्थेँ, अब के गर्ने अब?
नबोल्नु न दाइ, नबोल्नु न तपाईँ।
बालेन सरकारको ठाउँमा यदि पिन्सा सरकार हुन्थ्यो भने जनताले देख्ने काम फर्स्टमा गर्थ्यो, त्यो पनि कम बजेटको काम।
मेरी आमै, पिन्साको काम त एकदमै खतरा रहेछ गाँठे, यो चाहिँ मलाई पनि मन पर्यो है।
यिनी माइती घरमा तेर्सो परे नि तिरपाल टाँगेर आइमाईहरू, यिनी आइमाईहरू कोही छोराछोरी जन्माएका छन्, कोही थारी छन् नि। यिनी आइमाईहरूले पहिला कसैको कोही पनि भनेनन्, सोचेनन्, उसको घरमा स्वास्नी होला, बालबच्चा होला, पछि यसले धोका दिन्छ कि माया गर्छ कि भन्ने त्यो सोचेनन्। झ्याम्मै अँगालो हालेर झ्याम्मै हाम फालिहाले। हाम फाल्दाखेरिमा उसले अहिले चटक्कै छोडिदियो होइन, छोडेपछि अहिले कहाँ जानु पर्ने भयो? माइती घरमा तेर्सिनु पर्ने भयो। माइती घरमा।
गएर बाहिर रोडमा तिरपाल टाँगेर त्यहीँ तेर्सिनु पर्ने भयो। कोही नानी जन्माएका छन्, कोही थारी छन्। अनि अहिले लास्टमा माइती घरमा गएका छन्, सरकारलाई दोषी दिएका छन्, सरकारले हेरेन अरे। तिमीहरू सुत्न जाने बेलामा सरकारलाई सोधेका हौ, कोही जनतालाई सोधेका हौ? तिमीहरू त त्यत्तिकै सुत्न गएको त कसैले थाहा पाउँछन् भनेर झ्यालढोका पुरै बन्द गरेका हौ त। सरकारलाई दिँदौ केही सोचन, हामी सुत्न जान लाखाम पछि अन्याय भयो भने न्याय दिनु सरकार भन्थ्यौ, तैपनि सरकारले अहिले न्याय दिएको छ। काम दिन्छु, काम गरेर खानुहोस् भन्दाखेरिमा एउटा आइमाईले त्यो बच्चासँगको आइमाईले के भनेको छ, तँ चाहिँ चिसो एसीमा बसेर काम बस्ने, म चाहिँ घाममा काम गर्ने गरे। चिसो एसीमा बस्ने भए विदेशमा आइज, रातभरि उत्तानो टाँगा लाएर सुत्न पाइन्छ चिसो एसीमा।
क्षेत्र बनाउनको लागि खोलिएका विभिन्न सङ्घ संस्थाहरू
गर्दाखेरि
सांस्कृतिक उत्पादनको ब्रान्ड।
साइबर ब्युरोको जानकारी अनुसार करिब 14 करोड रुपियाँ।
कान चाहिँ एकदमै खतरा छ है डिपी अर्याल सर, उहाँ पनि अब एकदमै राम्रो हुनुहुन्छ होइन। र तपाईँहरूको यो चर्ती कला देखाउनको लागि चाहिँ त्यही सांसदभित्रै क्यामेराहरू पनि अब हेर्नुभयो।
लाइनमा छौँ हामी। यहाँ पार्टी प्रवेश गर्नको निमित्त नेवार समुदाय चाहिँ लाइनमा हुनुहुन्छ। जय माटो जय देश, होस गर नेपाली हो, देश डुब्ने बेला आइसक्यो। जय माटो जय देश, भोट केमा? माटोमा।
र यो मलेसियामा सेक्रेटरी रहेछ र यो सेक्रेटरीले चाहिँ जुन सँगै खाउँ गाँजा सँगै खाउँ अब के के भनेको भएदेखि अब म पनि खान्थेँ नि भनेर चाहिँ हाम्रो बालेन सरकारलाई अब भनेको छ होइन। र म तपाईँ दाजु हुनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। तपाईँलाई म राम्रै तरिकाले म जवाफ दिन्थेँ, तर मलाई त्यस्तो संस्कार सिकाउनु भएको छैन मेरो आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले होइन। र तपाईँलाई म के भन्न चाहन्छु भने एउटा कुरा, तपाईँ जस्तो मान्छे, तपाईँ जस्तो चाहिँ अब सेक्रेटरी काममा गरिराख्नु भएको होइन, र तपाईँहरूलाई म के भन्न चाहन्छु भने यदि तपाईँहरूले आफूले खुद देख्नु भएको छ भनेदेखि त्यो कुराहरू गर्नुहोस्, होइन भनेदेखि यस्तो यो नाटक चाहिँ कसैले पनि नगर्दा हुन्छ। र म हजुरहरूलाई के भन्न चाहन्छु भने सम्पूर्ण मेरा आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू ठिक छ, तपाईँहरूले हाम्रो प्रधानमन्त्री बालेन्द्र शाहज्यूले गाँजा खानुभएको देख्नुभएको छ र हरेक कुराहरू चाहिँ अब उहाँहरूको उ गर्नुभएको छ भने त्यो जे कुरा बोल्दा पनि हुन्छ, होइन अब तपाईँहरूले केही देख्नु भएको छैन र के अरे बिना काममा त्यो तपाईँहरू बोल्ने मात्रै हो भन्ने भनेको हो भने चाहिँ तपाईँहरूलाई म के भन्न चाहन्छु, हाम्रो प्रधानमन्त्री बालेन्द्र शाहज्यू र सुदन गुरुङ, रवि लामिछाने होइन, र जति पनि हुनुहुन्छ यो राष्ट्रिय स्वतन्त्र पार्टीमा, र उहाँहरूलाई म के भन्न चाहन्छु भने यस्ता नामर्दहरूलाई, यस्ता यो चोर फटाहरूलाई चाहिँ तपाईँहरूले यदि तपाईँहरू ठिक छ हामी खान्छौँ, हामी अब छुट्टीको बेलामा यसरी रिल्याक्स गर्छौँ भन्ने छ भने हामी खान्छौँ भनेर एउटा सानो भिडियो बनाइदिनुहोस् होइन। र जनतालाई पनि थाहा हुन्छ कि अब ठिकै छ, अब छुट्टीको बेलामा केही फरक पर्दैन खाँदाखेरि पनि। र के अरे प्रधानमन्त्री जस्तो मान्छेले अब तपाईँहरूले ठिक छ अब गाँजा खानुभयो, के खानुभयो, चुरोट खानुभयो, त्यो अब कुनै ठुलो कुरो भएन। पहिलेकाले पनि नखाएका होइन, सबै खाएकै हुन्। पहिलेकाले त अब गरिब दुखीलाई चुस्नसम्म चुसेर छोडेका छन्। र अहिलेको सरकारलाई पनि म के भन्न चाहन्छु भने तपाईँहरूले ठिक छ त्यो जेसुकै खानुहोस्, हामीलाई मतलब भएन, तर तपाईँहरूको अब एउटा के कुरा छ भने अब हरेक कुराहरू छ अब के अरे सुधार्नु पर्ने। र तपाईँ मध्येमा हाम्रो सभापति रवि लामिछाने अनि सुदन गुरुङहरू हुनुभयो, जति पनि हुनुभयो, उहाँहरूलाई म के भन्न चाहन्छु भने जति पनि यो के अरे सामाजिक सञ्जालमा जब पत्रकारहरू देख्ने बित्तिकै त्यो जिब्रो लटपटिने, जिब्रो चाहिँ अब जिब्रोले कामै नगर्ने, हामी जस्तो एउटा साधारण मान्छे त अब बोल्दाखेरि अब अकमकिन्छ, त्यो हामीलाई थाहा छ होइन। तर तपाईँहरू भनेको अब एउटा माननीय भएर जानुभएको, हरेक कुराहरू चाहिँ अब पर्फेक्ट हुनुपर्छ र तपाईँहरूले प्र्याक्टिस पनि गर्नु पर्यो के। प्र्याक्टिस चाहिँ किन गर्नु पर्यो भन्नुहुन्छ भने कोही पनि आफ्नो आमाको गर्भबाट सिकेर आएको हुँदैन। त्यही भएको कारणले तपाईँहरूले प्र्याक्टिस गरेर सिकेर र तपाईहरुलाई अलिकति समय मिल्यो भने यो के अरे दुनियाँ के अरे मोबाइल हेर्ने, अब हरेक कुराहरू हेर्ने त्यस्तो काम चाहिँ तपाईहरुले छोड्नुहोस् र तपाईहरुले के गर्नुहोस् भने आफ्नो अलिकति टाइम मिलेको बेलामा चाहिँ त्यो प्र्याक्टिस गरेर तपाईहरुले कोसिस गर्नुहोस् कि बोल्नको लागि। र धेरैजनाले अब गर्दाखेरि धेरैजना हुनुहुन्छ, अब बहुमत पनि छ राष्ट्रिय स्वतन्त्र पार्टीको होइन। र के अरे यो बहुमत छ भन्दैमा अब तपाईहरुले जथाभावी बोलेर र यो के अरे खगेन्द्र सुनारको दिमाग के भएको, यसले के भनिरहेको छ भन्ने कुराहरू तपाईहरुलाई जानकारी छ कि छैन? हाम्रो सभापति रवि लामिछाने दाई र प्रधानमन्त्री बालेन्द्र शाहज्यू होइन, डिपी अर्याल र सोनिम वाग्ले अनि त्यहाँबाट चाहिँ सुदन गुरुङ, जति पनि यो के अरे राष्ट्रिय स्वतन्त्र पार्टीका ठुल्ठुला व्यक्तिहरू हुनुहुन्छ उहाँहरू चाहिँ डाक्टर हुनुभयो अरे। यो डाक्टर कहिलेदेखि हुनुभयो? र उहाँ रवि लामिछाने दाई भनेको सभापति हुनुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति हुनुहुन्छ, बालेन्द्र शाहज्यू प्रधानमन्त्री हुनुहुन्छ होइन, र सोनिम वाग्लेहरू, डिपी अर्यालहरू अब के के हुनुहुन्छ त्यो हामीलाई त्यति हामी चासो पनि राख्दैनौँ, चासो राख्नु पनि आवश्यक छैन। तपाईँहरूले राम्रो काम गर्नुभयो भने सबैलाई हामी राम्रो भन्छौँ होइन, नराम्रो काम गर्नु भने त्यही नराम्रै तरिकाले हामी जान्छौँ। र तपाईँहरूलाई एउटा के लाग्छ भने तपाईँहरू जस्ता के अरे अलिकति बुझेका, अलिकति अब मैले चाहिँ यस्तो गर्दाखेरि यस्तो हुन्छ है भन्ने लाग्छ भनेदेखि ठिक छ, तपाईँहरूले अब अलिकति बानी सुधार्नु पर्ने हुन्छ हेर्नुहोस् होइन। यदि बानी सुधार्नु भएन, अब राम्रो गर्नु भएन भनेदेखि चाहिँ अब तपाईँहरूले के गर्दा कसो हुन्छ भन्ने कुराहरू अब बुझ्न चाहनु भएन, बुझ्नु भएन भने चाहिँ तपाईँहरू एकदमै पछुतो मान्नुहुनेछ र तपाईँलाई जनताले कुकुर लखेटे जस्तो लखेट्छन्। यति कुरा चाहिँ याद राख्नुहोला। हाम्रो सभापति रवि लामिछाने पनि होइन, र प्रधानमन्त्री बालेन्द्र शाहज्यू पनि, र जोसुकै होस्, अब एउटा देशकै पिता भइसकेपछि हाम्रो प्रधानमन्त्री भनेको त एउटा देशको पिता हो नि त। देशको पिता भइसकेपछि यस्तो कुराहरू चाहिँ अलिकति तपाईँहरूले जानकारी लिनुहोला र त्यो कुराहरू अलिकति बुझ्नुहोला भन्न चाहन्छु। र म जति पनि हाम्रो प्रधानमन्त्री बालेन्द्र शाहज्यूलाई यस्ता यो के अरे अब सभापतिहरूलाई, अब प्रधानमन्त्रीहरूलाई चाहिँ अब डाक्टरलाई बिरामीले आएर सल्लाह सुझाव दिनु पर्दैन अरे, यस्तो अरे पागल, यो के अरे दिमाग छैन, हर्केको त दिमाग थिएन, तर अब यो के अरे के भन्छ अब अलिकति जातको कुरा गर्यो भने अब त पनि जातिवादी रहेछस् भनेर अब साथीहरूले भनिहाल्नुहुन्छ होइन। तर अलिकति तल्लो जात भनेको चाहिँ अब के अरे मान्छेलाई अब त्यो जुन अलिक राम्रो ठाउँमा पुगेको छ भने, राम्रो ठाउँमा चाहिँ अब गएको छ भने चाहिँ अब त्यो के अरे त्यस्तो गर्छ होइन भन्ने कुराहरू त अब सबैलाई थाहा नै छ। तर पनि अब मैले चाहिँ त्यो जातभातको कुरा खासै गर्न मलाई ऊ पनि छैन, किनभने म धेरै जातिसँग म हुर्केको मान्छे सानैदेखि होइन। त्यही भएको कारणले म चाहिँ उहाँलाई त यस्तो जात न उस्तो जात भन्ने त्यो ऊ छैन। तर अलिकति मलाई चाहिँ चित्त नबुझेको कुरा चाहिँ सोनिम वाग्ले पनि अब डाक्टर अरे, अब रवि लामिछाने दाई पनि डाक्टर अरे, बालेन शाह पनि डाक्टर अरे, सुदन गुरुङ पनि डाक्टर अरे, सोनिम वाग्ले पनि डाक्टर अरे, म खुद डाक्टर हुँ भनेर उहाँले भन्नुभएको छ। र उहाँ को हुनुहुन्छ भन्ने कुराहरू तपाईँहरूलाई मैले सिकाइराख्नु पर्दैन र यहाँ भिडियो पनि मैले राखिदिएको छु होइन उहाँको बारेमा। र उहाँ चाहिँ अब मेन मान्छे भन्ने चाहिँ अब खगेन्द्र सुनार हुनुहुन्छ। सुनार भनेको अब कुन जात हो त्यो अब तपाईँहरूलाई थाहा नै होला र मलाई पनि थाहा नै छ होइन। त्यही भएको कारणले हजुरहरूलाई म के भन्न चाहन्छु भने अलिकति बोल्दाखेरि हाम्रो सुधार्नु पर्ने भन्ने चाहिँ खगेन्द्र सुनार अनि त्यहाँबाट दुई चारजना हुनुहुन्छ, अब किन अब यो पुरैको नाम लिने होइन। अनि अब त्यो के अरे मैले कसलाई भनेको छु, के के गरेको छु भन्ने कुराहरू मैले भिडियो पनि बनाएको छु उहाँहरूको बारेमा। र।
धेरैजनालाई चाहिँ म के भन्न चाहन्छु भने अलिकति हाम्रो प्रधानमन्त्री बालेन्द्र शाहज्यू र सभापति रवि लामिछाने दाईलाई चाहिँ म के भन्न चाहन्छु भने यस्ता व्यक्तिलाई कि त तपाईँहरूलाई मैले बारम्बार भनेको छु तालिम दिनुहोस् कि त यस्तालाई हटाइदिनुहोस् के। यस्तो गरेर चाहिँ यो पार्टीको एकजना दुईजनाले गर्दाखेरि बदनाम हुनु भनेको चाहिँ एकदमै गलत हो। र उहाँले चाहिँ अब के भन्नुभएको छ खगेन्द्र सुनारले भनेदेखि चाहिँ, र मलाई अहिले अब यो कुरा राख्दै गर्दाखेरि मलाई धेरैले गाली गर्नु होला, त्यो मलाई मतलब भएन, तर म सही कुरालाई सहीलाई सही, गलतलाई गलत भन्न सबैले सक्नुपर्छ। त्यही भएको कारणले उहाँले के भन्नुभएको छ भनेदेखि चाहिँ हाम्रो रवि लामिछाने दाईले चाहिँ जति पनि यी आतङ्ककारीहरू छन्, बलात्कारीहरू छन्, अन्तिमचोटि चाहिँ जनताले यी आतङ्ककारीको, बलात्कारीको, लुटेराको सबैको अनुहार राखिदिनु भएको छ भनेर धेरै कुराहरू तपाईँले जुन कुरा राख्नुभयो नि, यो कुरा चाहिँ एकदमै गलत छ के। तपाईँले ठिक छ, बिहेमा आएका पाहुना बोलाएका जन्तीहरूलाई चाहिँ अब उहाँहरू मर्यादामा बस्नुपर्छ भनेर भन्नुभयो, ठिक छ, बस्छन्, त्यो कुनै ठुलो कुरा भएन। उहाँले भाषण गर्दै गर्दाखेरि उहाँले कुनै कुराहरू गलत बोल्नु भयो होला, तर यति साह्रो पनि अपमान गर्न त्यो कसैलाई पनि छुट छैन र कसैलाई पनि अधिकार छैन कि। किनभने नि एउटा माननीय भइसकेपछि एउटा अब जस्तो सुकै भए पनि उहाँहरू पनि एउटा पहिला अब प्रधानमन्त्री जस्तो भएर उहाँहरूले पनि अब के अरे देश चलाउनु भएको हो। त्यही भएको कारणले तपाईँहरू भनेको त पछि अहिले अब के अरे राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी पार्टीलाई भनेको त अहिले अब पछि अहिले जब यो जेनजी आन्दोलन भयो त्यस पछाडि नै के अरे तपाईँहरूलाई जिताएर त्यहाँ यसो देश परिवर्तन हुन्छ कि केही हुन्छ कि भनेर तपाईँहरूलाई त्यहाँ पठाएको हो। अनि तपाईँहरू पनि अब के अरे सांसदभित्र गएर चाहिँ कुस्ती खेल्ने, अब के अरे सिङ्गल सिङ्गल आइज, तँ यसको फलानाको छोरो, तँ यस्तो भनेर तपाईँहरूलाई उ गर्नुहुन्छ भने तपाईँहरू मान्छे होइन, तपाईँहरू मान्छेको नाममा पशु हो क्या, पशु। पशुले बरु अब के अरे अलिकति राम्रो गर्छ, तर तपाईँहरूका दिमागहरू, तपाईँहरू साला गए गुज्रेकाहरूको के कुरा गर्नु। र यहाँ धेरैजना हुनुहुन्छ श्रम संस्कृति पार्टी होइन, र माओवादी, एमाले, काङ्ग्रेस जति पनि हुनुहुन्छ, अब पुराना दलहरू र अहिलेका जति पनि पार्टीहरू हुनुहुन्छ, दुई चारजनाले गर्दाखेरि सबै पार्टीको बदनाम नहोस्। र यति भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। हजुरहरूको दिन शुभ रहोस् र मेरो युट्युब च्यानल दुर्गा वान रोडलाई लाइक, कमेन्ट, सेयर गर्न चाहिँ नबिर्सिनु होला, सब्सक्राइबर पनि गरिदिनु होला सबैजनाले। हजुरहरूको साथ, सपोर्ट, माया सबै कुरा पाएँ भने चाहिँ आगामी दिनहरूमा पनि यस्तै यस्तै भिडियोहरू ल्याउने बाचा गर्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, बाबाई। अर्को भिडियोमा भेटौँला। हजुरहरूको दिन शुभ रहोस्। Bye, I miss you all सबैजनालाई धन्यवाद।